राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम शैक्षिक बहसमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलामा मैले एकजना यस्तो अतिथिलाई निम्ताएको छु जो उमेरले निकै सानो, सम्भवतः यो मेरो शैक्षिक बहस श्रृङ्खलाको सबैभन्दा कम उमेरको अतिथि। मैले उहाँलाई किन पनि निम्त्याएको छु भन्दा अहिले पछिल्लो समय 11-12 कक्षा पास गरिसकेपछि अधिकांश युवाहरू उच्च शिक्षा अध्ययनको लागि विदेश जाने एउटा लहर चलिराखेको छ। आम अभिभावकले समेत आफ्ना सन्तानहरूलाई विदेशमा पढ्न पठाउन पाए हुन्थ्यो र छोटो समयमा उनीहरूले त्यहाँ राम्रो गरेर हामीलाई समेत विदेशमा बोलाइदिए हुन्थ्यो भन्ने खालको एउटा मनोविज्ञान नै विकसित भइराखेको छ। के अभिभावकले आम विद्यार्थीले सोचेको जस्तो नेपालको विश्वविद्यालय शिक्षा त्यति विचलित भइसकेको हो त? नेपालको विश्वविद्यालय विश्व बजारमा प्रतिस्पर्धी गर्न सक्ने खालको जनशक्ति उत्पादन गर्न सक्षम छन् कि छैनन्? नेपालको समग्र शिक्षा कस्तो छ? यो विषयमा पनि हामी आजको श्रृङ्खलामा कुराकानी गर्छौँ र विशेष गरी त्रिभुवन विश्वविद्यालय नेपालको सबैभन्दा पुरानो र सबैभन्दा धेरै विद्यार्थी सङ्ख्या भएको ठुलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय अन्तर्गतको आजका दिनसम्म साख जोगाउन सफल इन्जिनियरिङ्ग अध्ययन संस्थान र इन्जिनियरिङ्ग अध्ययन संस्थानले 2080 सालको स्नातक प्रवेश परीक्षाको नतिजा भर्खर मात्रै प्रकाशित गरेको छ। झन्डै 10,000 परीक्षार्थी सहभागी उक्त परीक्षामा 6,715 जना विद्यार्थीहरू उत्तीर्ण भएका छन्। तीमध्ये सर्वोत्कृष्ट अङ्क ल्याएर एक नम्बरमा नाम निकाल्न सफल मनु शरण कुमारलाई आज मैले निम्ताएको छु। आउनुहोस्, आजको कार्यक्रममा उहाँलाई स्वागत गरौँ। मनु, कार्यक्रममा स्वागत छ।
नमस्ते सबैलाई।
आराम हुनुहुन्छ?
आरामै छु सर।
यो तपाईँ आज टेलिभिजन कार्यक्रममा आउँदै गर्दा तपाईँ ललितपुरमा बस्नुहुन्छ, डेरामा बस्नुहुन्छ, तपाईँ साइकल यात्रामा साइकलमा यो स्टुडियोसम्म आउनु भएको छ।
हो सर। हो सर।
तपाईँ बस्ने ठाउँदेखि आज टेलिभिजनमा मैले अन्तर्वार्ता दिँदैछु भनेर साइकलमा यहाँसम्म आउँदै गर्दा तपाईँको दिमागमा कस्ता कस्ता प्रश्नहरू उठे, त्यहाँबाट सुरु गरौँ।
अब घरबाट म यहाँ साइकलमा आउँदाखेरि धेरै प्रश्नहरू चाहिँ मनमा चलिरहेको थियो। अब मैले चाहिँ आउने बेला के सोचेँ भनेपछि अब जाँदाखेरि अब मैले सबै नेपालभरिलाई नै अब आफ्नो मन्तव्यहरू पुर्याउनु पर्छ। अब के कस्ता हुन्छ, अब आजको युवकहरू चाहिँ विदेशतिर धेरै लागेका छन्, नेपालमा बसेर पनि केही गर्नुपर्छ भनेपछि ती विद्यार्थीहरूको सङ्ख्या चाहिँ धेरै कम भएको छ अहिले। पुरानो रेकर्ड हेर्ने भनेपछि पहिला आएमा नै 15-16 हजारजना विद्यार्थीहरूले चाहिँ एक्जाम दिने गर्थे, आज चाहिँ 10,000 जनाले मात्र एक्जाम किन दिए भनेर म त्यो पनि सोचिरहेको थिएँ।
सङ्ख्या 15-16 हजारबाट 10,000मा किन पुग्यो भन्ने कुरा।
सङ्ख्या 10,000 मात्र। अब भन्ने कुरा चाहिँ अब विदेश जाने लहर चाहिँ धेरै बढिसकेको छ। अब हुन त यहाँ अलिकति राजनीतिक कारणले गर्दाखेरि पनि मानिसहरू नेपालको राजनीति त्यति राम्रो छैन, नेपालमा पढाइ राम्रो हुँदैन भन्ने जस्तो जस्तो कुराहरू हल्लाहरूको कारणले गर्दाखेरि पनि आफ्ना विद्यार्थीहरूको भविष्य उज्जवल पार्नका लागि उनीहरूले आफ्ना छोराछोरीलाई चाहिँ विदेशमा गए हुन्छ र विदेशमा गएर नै पढाइ गरेर नै र पढाइ गरिसकेपछि चाहिँ त्यहाँ राम्रो जब भेट्ने र जब भेटेर पछि आफ्नो सबै सम्पूर्ण जीवन त्यहीँ बसे हुन्थ्यो, न त आएर हामीले पनि बोलाउँदा हुन्थ्यो भनेर एउटा सोच चाहिँ उनीहरूमा बसिसकेको छ। अब राष्ट्रपति चाहिँ त्यति जुन राष्ट्रपति एउटा राष्ट्रप्रति जुन एउटा उ त्यो हुन्छ नि, के भन्छ त्यसलाई, पेट्रियोटिजम हुन्छ नि, जुन देशको राष्ट्रभाव हो, त्यो चाहिँ अब धेरै मानिसहरूमा चाहिँ अब अलिअलि अलि फिको फिको हुँदै गइरहेको छ।
एउटा देश प्रेम, राष्ट्रभाव, राष्ट्रप्रेम।
त्यसलाई चाहिँ हामीले अब बलियो बनाउनु पर्यो। नेपालमा धेरै सम्भावनाहरू छन् अनि ती सम्भावनाहरूमा चाहिँ हामीले चाहिँ धेरै अपर्च्युनिटी पाउँछौँ। अनि यदि हामी सबै विद्यार्थीहरू नेपालमै बसेर पढ्ने या उताबाट पढेर फेरि नेपालमा फर्केर आएर नेपालको विकासमा लाग्यो भनेपछि अब जस्तै भारत पनि 10 वर्ष अगाडि हामी जस्तै थिए, तर त्यहाँका विद्यार्थीहरूले त्यहाँको सरकार त्यहाँको पोलिटिक्स सबै राम्रो भएको कारणले गर्दाखेरि अहिले भारत त सुपर पावर भइसकेको छ।
अहिले बाटोमा आउँदै गर्दा यस्ता खालका विचारहरू पैदा भए तपाईँलाई?
अलिअलि पैदा पनि भयो, किनकि मैले सोचेँ कि अब जस्तै कि पहिला नै मैले आज रेकर्ड हेर्दाखेरि त 10,000 मात्र पाएँ, अहिले त 15,000 मात्र छ। अब अहिले सुरुमा चाहिँ 15,000 थियो, अहिले चाहिँ 10,000 मात्र छन्। अब भनेपछि ठ्याक्क 50% जति 5,000 त ठ्याक्कै घट्यो नि त होइन। अनि त्यो घट्नुको कारण चाहिँ अलिअलि यो पनि सोचेँ र अरू के सोचेँ भनेपछि अब यही युवकहरूलाई अब म यस्तो आफ्नो मन्तव्य पुऱ्याउँदाखेरि उनीहरू पनि प्रेरित भएर अझै विद्यार्थीहरूको सङ्ख्या भएर नेपालमा पढ्ने मान्छेहरूको सङ्ख्या बढोस् र नेपालमा विकासको जुन स्तर छ त्यो पनि बढेपछि मलाई हाम्रो देशको लागि राम्रो हुन्थ्यो भन्ने मैले सोच्दै आएको थिएँ।
यो कतिपय यो कार्यक्रम हेर्ने आम दर्शकहरू, विशेष गरी युवाहरू, विद्यार्थीहरू तपाईँलाई यो अन्तर्वार्तामा देख्दाखेरि, तपाईँको कुरा सुन्दाखेरि यो मान्छेको बाल्यकाल शिक्षा कसरी बित्यो होला भनेर त्यो चासो जिज्ञासा पनि राख्छन् नि।
हुन्छ।
तपाईँको बाल्यकाल शिक्षा बताइदिनु न।
मेरो बाल्यकाल चाहिँ काठमाडौँको धोबीघाट, ललितपुर जिल्लाको धोबीघाट नयाँ बाटोतिर बितेको हो।
ललितपुरमा।
अनि त्यहाँबाट म हुर्केकै हो, त्यहीको वातावरणमा म के भन्छ हुर्केँ। अनि मेरो बाल्यकाल चाहिँ राम्ररी नै बितेको थियो। बाल्यकालमा चाहिँ अब मेरो पारिवारिक पृष्ठभूमि आउँदाखेरि चाहिँ मेरो ड्याडी चाहिँ एउटा कबाड कारखानामा चलाउनुहुन्थ्यो। अनि त्यो कबाड कारखानामा फलामहरू बटुल्ने काम, प्लास्टिक भाँडाहरू बटुल्ने कामहरू जस्तो हुन्थ्यो।
बुवाले आफै यो कवाडी बटुल्दै हिँड्नुहुन्थ्यो कि त्यो कारखानामा काम गर्ने?
कारखानामा काम गर्नुहुन्थ्यो, मतलब कारखाना नै ड्याडीको थियो।
अह अह
तर सुरु सुरुमा चाहिँ ड्याडीलाई पनि धेरै सङ्घर्ष गर्नु परेको थियो। अब सुरुमा काठमाडौँ आउँदाखेरि चाहिँ सुरुमा चाहिँ कबाडै कारखाना खोल्नु भएन, उहाँले सुरुमा चाहिँ प्रेसर कुकर स्टोभ जुन बनाउँछन् नि, मानिस घुमी घुमी बनाउँछन् नि, हातमा हो राखेर त्यसरी सुरु गर्नुभएको थियो।
अह त्यो हातमा चाहिँ
र त्यसपछि नरिवल पनि बेच्नुभयो, अनि त्यही बिस्तारै प्रगति गर्दा गर्दै आज चाहिँ उहाँ
प्रेसर कुकरका भाँडा, बिग्रिएका भाँडाकुँडा बनाउने अनि बाटामा जुन नरिवलहरू पाइन्छ नि अहिले पनि चोक चोकमा जाँदाखेरि, त्यसै गरी नरिवल बेच्ने, त्यो सङ्घर्षबाट सुरु गर्नुभयो बुवाले।
हो सर सुरु गर्नुभएको थियो मेरो बुबाले।
तपाईँले थाहा पाउनुभयो त्यो बुवाको सङ्घर्ष?
मैले ड्याडीबाटै थाहा पाएको थिएँ। अब हुन त मैले त्यो बेला चाहिँ म जन्मिनुभन्दा धेरै वर्ष अगाडि नै ड्याडी काठमाडौँ छिरिसक्नु भएको थियो। अनि त्यो दृश्य चाहिँ मैले त देखिनँ थिइनँ, तर कबाड कारखाना चलाएको दृश्य चाहिँ मैले देखेको छु। सुरुमा चाहिँ लगनखेलमै कबाड कारखाना थियो, अब त्यहाँबाट सरेर त्यसपछि धोबीघाटमा कबाड कारखाना चाहिँ चलाउँदै जानुभयो। अनि त्यति आर्थिक स्थिति त्यति गरिबी जस्तो पनि थिएन, तर त्यति जुन हुन्छ नि सम्पन्न परिवारमा जन्मिएको, धेरै पैसा भएको परिवारमा पनि हामी जन्मेको थिएन। एउटा मिडल क्लास फ्यामिलीको जस्तो ब्याकग्राउन्ड हुन्छ नि, त्यस्तै ब्याकग्राउन्डमा हामी जन्म्यौँ। अब बिच बिचमा त आर्थिक समस्याहरू पनि आइपुगेका थिए। ती समस्याहरूमा चाहिँ मलाई नउल्झाइकन उहाँले चाहिँ आफै सङ्घर्ष गर्दै जानुभयो र मेरो पढाइप्रति चाहिँ उहाँको धेरै जिज्ञासा थियो।
बुवा मुवाले आफूलाई परेको समस्या, विशेष गरी आर्थिक रूपमा जुन हिसाबले समस्याहरू छन् नि आजका दिनमा पनि मान्छेलाई, त्यो तपाईँहरूलाई थाहा दिनुहुन्थेन?
अह, थाहा दिनुहुन्थेन। हामी त त्यसको बारेमा यदि थाहा पायो भने पनि यतिकै यो त झुटो हो, यतिकै यतिकै भन्छन् मान्छेहरूले, त्यही भएर त्यसको मतलब हामीमाथि प्रभाव नपरोस् भनेर उहाँ चाहिँ हामीले उ त्यो दिनुहुन्थ्यो, जुन हुन्छ नि त्यो।
अनि मनुलाई थाहा हुन्थ्यो बुवा मुवा चाहिँ आर्थिक समस्यामा अथवा विभिन्न खालको यो अवस्थामा हुनुहुन्छ भन्ने थाहा हुन्थ्यो?
अब त्यति बेला पनि अलिअलि मैले थाहा पाइसकेको थिएँ। अब त्यही भएर पढेर चाहिँ राम्रो विद्यार्थी बनेर उहाँको यस आर्थिक समस्या अब कहिले पनि नआओस् भन्ने सोचले होइन, म पढ्नुपर्छ, मिहिनेत गरिराख्नुपर्छ, अगाडि बढिराख्नुपर्छ र त्यसपछि चाहिँ ड्याडी मम्मीले अब पछि कुनै पनि आर्थिक समस्या पर्दैन भन्ने जुन चाहिँ सोच छ त्यसबाट प्रेरणा पाएर म चाहिँ पढाइप्रति चाहिँ अब लागेँ।
त्यो स्कुल पढ्दाखेरि एक कक्षा दुई कक्षामा झोला बोकेर जाँदाखेरिदेखि नै त्यस्तो कुराको प्रभाव पर्न थाल्यो।
पढ्न थालेँ सर। अब मैले सुरुमा चाहिँ अब त्यही मेरो स्कुल नजिकै थियो, धेरै टाढा पनि थिएन। म जुन जता बस्थेँ नि त्योभन्दा अलिकति मात्र टाढा नै थियो। अब म हिँडेर नै जान्थेँ होइन, झोला बोक्थेँ। अनि त्यता चाहिँ मैले स्कुल चाहिँ आफ्नो परिबोध बोर्डिङ हाई स्कुल नयाँबाट धोबीघाटबाट सुरु गरेँ। अनि त्यहाँ पनि मैले राम्रै वातावरण पाएको थिएँ। अनि मात्र विद्यालयमा मात्र आश्रित नभएर मैले आफू पनि सेल्फ स्टडी अलिअलि गरिरहेको थिएँ। अनि त्यहाँ वातावरण पनि मैले राम्रो पाएको थिएँ। विद्यार्थीहरू, साथीभाइहरू र शिक्षकहरूले पनि मलाई साथ दिएका थिए। अनि सुरु सुरुमा चाहिँ अब बिचमा चाहिँ मैले धेरै साथ पाएको थिएँ, तर विद्यार्थीहरूबाट जुन सुरु सुरुको जुन भावना हुन्छ नि त्यसमा चाहिँ त्यति साथ पाएको थिइनँ। के हुन्थ्यो भनेपछि अब त मेरो ड्याडी त पुर्खा त्यहाँ तराई भेगबाट हो। अब हामीले के हुन्थ्यो भनेपछि अब यहाँ बसे पनि अब मान्छे त पहिला पुर्खा सोध्छ नि, कहाँ तिम्रो पुर्खा भनेर। अनि यहाँ तराईतिरको भेगमा भएपछि त अब मानिसहरूको तराईप्रतिको भावै अर्कै छ, मधेसीहरू जस्तो भन्ने सुरुमा थियो। अहिले त घट्यो होला, तर सुरुमा त काठमाडौँ छिर्ने बेला म त्यति जस्तो अहिले हेया भावले पनि हेर्थेँ।
मान्छेले हेय भावले हेर्थे, मनुलाई यस्तो सम्झना छ।
अहिले छ, मलाई के भन्थे भनेपछि तिमी धोतीहरू जस्तो के मान्छे यता पढ्न आएको होइन, सुरु सुरुमा त त्यही भन्थे। अनि त्यही अपहेलना पनि हुन्थ्यो होइन, मेरो ड्याडीले पनि अलिअलि अपहेलना पनि के भन्छ सहनु भएको छ होइन। तर अब मैले के सोचेँ भनेपछि यही यदि मैले विद्यार्थीहरूमा नै म सर्वोत्कृष्ट या राम्रो नतिजा ल्याउन सकेँ भने उनीहरूको त एउटा बोली बन्द हुन्छ नि त। त्यही भएर त्यहाँबाट अब राम्ररी मिहिनेत गर्दै गऱ्यो भनेपछि अनि यदि मैले राम्रो अङ्क ल्याएँ या क्लासमा मैले सर्वोत्कृष्ट अङ्क नै ल्याएपछि त उनीहरू मलाई यसरी अपहेलना गर्न सक्दैनन्, किनकि दृष्टिकोणै फरक पार्छन्।
हेर्ने दृष्टिकोण नै फरक पार्छ। सकारात्मक हिसाबले साथीहरूको म प्रति हेर्ने दृष्टिकोण परिवर्तन गराइदिन्छु भन्ने सोच तपाईँमा आयो त्यति बेला।
आयो सर, त्यो बेला आयो। अनि त्यही भएर चाहिँ त्यसपछि चाहिँ मैले आफै मिहिनेत गर्दै गरेँ अनि टिचरहरूको पनि मैले साथ पाएकै थिएँ। अनि मिहिनेत गर्दा गर्दै 10 क्लाससम्म चाहिँ मैले त्यहाँ आफ्नो स्कुलिङ कम्प्लिट गरेँ। अब पारिवारिक पृष्ठभूमि अहिले
मैले यहीँनिर मनुलाई यसरी अध्ययन गर्दै गर्दा विद्यालय उमेरमा एउटा उमेरकै हिसाबले पनि एउटा बाल्यकाल हुन्छ। अब आजकै दिनमा पनि तपाईँ 20 वर्षभन्दा कम उमेरको समाजमा टिनेजर, टिनेज भनौँ न एक हिसाबले बुझाइ नै त्यस्तो खालको हुन्छ। तपाईँले अध्ययन गर्दै गर्दा बुवालाई काममा सघाएको सम्झना छ?
छ सर। अब मेरो ड्याडीको कबाड कारखाना छ होइन। अब कुनै बेला फलाम डन्डीहरू एक ठाउँबाट अर्को ठाउँमा चाहिँ मतलब सार्नुपर्ने हुन्थ्यो होइन। अनि अलिकति डन्डीहरूको अर्डर काट्नेहरू अर्डरहरू पनि आउँथ्यो। अब त्यही कुनै कुनै बेला चाहिँ काम सघाउने सम्झना चाहिँ मसँग छ। अलिकति डन्डी यताबाट उता हामी सबै, म मात्र होइन मेरा भाइ बहिनीहरू पनि अनि मम्मी पनि काम गर्नु नै हुन्थ्यो त्यही कबाड कारखानामा नै। अनि हामी सबै चाहिँ एकअर्कालाई सहयोग गर्दै ड्याडीको काममा पनि सहयोग गर्थ्यौँ।
मनुको भाइ बहिनी हुनुहुन्छ?
हुनुहुन्छ।
अहिले कति पढ्नुहुन्छ, कतिजना हुनुहुन्छ?
हामी 5जना दाजुभाइ बहिनीहरू,
सबैभन्दा ठुलो मनु?
मभन्दा जेठो दिदी, अनि त्यसपछि म, अनि म पछि भाइ, अनि त्यसपछि अर्को पनि एउटा कान्छो भाइ र एउटा कान्छी बहिनी।
स्कुलमा पढ्दै गर्दाखेरि जिन्दगीमा हुन्छ नि सम्झिनै लायक कुरा, कहिल्यै पनि नबिर्सिने असाध्यै दुःखको तितो क्षण कुनै छ?
स्कुलमा त्यही तितो क्षण भनेपछि चाहिँ मैले त्यही सुरुमा तपाईँले भने नि अलिकति अपहेलना भइरहेको थियो। अनि मानिसहरूले मतलब मेरो ड्याडीले पनि सुरु सुरुमा अलिक गाली दिनुभएको थियो होइन, त्यस्तो अपहेलना भएको थियो। अब त्यहीबाट चाहिँ अब आफूले पनि राम्रो गर्नुपर्छ भन्ने कुरा चाहिँ एउटा सोच त्यहाँबाट आयो। त्यसपछि चाहिँ त्यो स्कुलमा त्यस्तो मैले नराम्रो एक्सपिरियन्स चाहिँ अहिलेसम्म त त्यस्तो भएको छैन, बरु मिठो मिठो सम्झनाहरू चाहिँ धेरै धेरै छन्। अब 10 वर्षको सम्झनालाई चाहिँ सम्झिँदाखेरि त अलि धेरै टाइम लाग्छ त्यहाँ।
मिठो सम्झना के छ नि?
अब मिठो सम्झना के छ भनेपछि अब सुरुमा चाहिँ मसँग एउटा प्यारो साथी थियो जितेन्द्र यादव भन्ने, उसले पनि मलाई धेरै साथ दिएको थियो। अनि त्यसपछि अन्य विद्यार्थीहरू पनि हामीमा के थियो भनेपछि अब अहिलेको जमानामा पनि मोडर्न युगमा पनि मानिसहरू त अब के भन्छ अपोजिट जेन्डरहरूप्रति अर्कै भाव राख्छन् क्या। तर हाम्रो क्लासमा चाहिँ के थियो भनेपछि केटाकेटीहरू होइन एउटै सँगै मतलब पढेर बस्ने क्या, कुनै त्यस्तो छैन कि जिस्काउने खालको त्यस्तो वातावरण चाहिँ थिएन। हामी एकअर्काले धेरै सहयोग गर्थ्यौँ। मैले पनि धेरै केटाकेटीहरूबाट सहयोग पाएकै हो। म मात्र यस्तो होइन कि उता जेन्डर इक्वालिटी जुन अब आएको छ नि त अहिले आउँदो जल्दो बल्दो विषय छ। अब त्यो विषयमा पनि त हामीले बुझ्नु पऱ्यो नि त। त्यस्तो होइन कि अब मैले त केटाहरूबाट पनि साथ पाएको छु, केटीहरूबाट पनि साथ पाएको छु।
अहिले पछिल्लो समय विद्यालय पढ्दै गरेका विद्यार्थीहरू, युवा युवतीहरू अथवा विश्वविद्यालय पढ्ने त उमेरकै हिसाबले पनि धेरै हुन्छ। 9-10 कक्षामा अथवा त्योभन्दा तलका कक्षाहरूमा 11-12 कक्षामा केटाले केटी साथी बनाउने, केटीले केटा साथी बनाउने, अझ विशेष गरी लभ गर्ने भन्छन् नि, बोयफ्रेन्ड बनाउने, गर्लफ्रेन्ड बनाउने, मनुलाई त्यस्तो गर्न मन लागेन?
अब त्यस्तो गर्नु मन लाग्नु नलाग्नु कुरा अर्कै हो। मेन कुरा के बुझ्नु पऱ्यो भने हामी अहिले भर्खर बालक हो, 9-10 क्लासमा पढ्ने त बालकै हुन्छन्, कुनै कुरा बुझेको हुँदैनन्। त्यो बेला फिजिकल चेन्जेसहरू पनि बढी आएको हुन्छ। अब हामीले बुझ्दै गर्नुपर्छ एउटा ट्रान्जिसन फेज हो, टिनेज भनेको ट्रान्जिसन फेज हो, त्यो बुझ्दै गर्नुपर्छ। अब हामी त्यति मेच्योर पनि भइसकेका हुँदैन कि कसैको लभमा परेर उसको जिन्दगीभरि साथ दिनुपर्छ भने त्यस्तो मेन्टालिटी चाहिँ अहिले मानिसहरूमा देखा परेको छ, तर त्यस्तो गर्नु हुँदैन। मेन कुरा के हो भनेपछि अब त्यो एट्र्याक्सन हुन्छ, हामीलाई थाहा छ होइन, हामीले एकअर्काको साथ दिनुपर्छ। मेन कुरा चाहिँ अब ड्याडी मम्मीले हाम्रो लागि धेरै गर्नुभएको छ। अब उनीहरूको लभ भन्दा पनि ड्याडी मम्मीहरूको लभ चाहिँ अलिक सुरुदेखि नै हुन्छ। उहाँले कति धेरै सङ्घर्ष गर्नुभएको छ हामीलाई पाल्नको लागि। अब हुन्छ त्यो लभ गर्ने कुरा अर्कै हो होइन, तर हामीले आफ्नो प्यारेन्ट्सको लभ त बिर्सनु भएन नि त अर्को लभको कारणमा। त्यही भएर हामीले चाहिँ आफ्नो प्यारेन्ट्सको त्यो बुझ्नुपर्छ, मर्म बुझ्नुपर्छ, उहाँको सङ्घर्ष बुझ्नुपर्छ र त्यो सङ्घर्षमा गर्दै अगाडि बढ्नुपर्छ। अहिलेको उमेर भनेकै त्यस्तै हुन्छ, तर त्यस्तो कुराहरूमा नलागिकन आफ्नो करियर बनाउने कुरामा चाहिँ फोकस गर्नुपर्छ सुरुमा। अनि एकअर्काको साथ त भेटिन्छ, त्यो नहुने कुरा होइन कि अरू केटीसँग बोल्नै पर्दैन भन्ने कुरा चाहिँ म भन्दिनँ, किनकि साथ त चाहिन्छ जसलाई पनि एकअर्कालाई साथ दिनुपर्छ अनि साथीभाइ जस्तै मिलेर अगाडि बढ्नुपर्छ। तर मात्र केटाकेटी भएर अब यहाँ टिकटक बनाउने, इन्स्टाग्राममा रिल बनाउने त्यस्तो कुराहरू चाहिँ म नगर्नु नै भन्छु।
अहिले पछिल्लो समय त यो सूचना प्रविधिको जुन युग पनि भन्छन्, हरेक मान्छेसँग स्मार्टफोन छन्। अहिले 9 कक्षा पढ्ने, 10 कक्षा पढ्ने, 11 12 कक्षा पढ्ने हरेक विद्यार्थीहरूसँग स्मार्टफोन छन्, इन्टरनेट छ, हातमै विश्व छ, सामाजिक सञ्जाल चलाउँछन्। यो सामाजिक सञ्जालले विद्यार्थीमा कस्तो खालको प्रभाव पार्दो रहेछ?
सामाजिक सञ्जालले सकारात्मक पनि प्रभाव पार्छ, नकारात्मक पनि प्रभाव पार्छ होइन। अब त्यसको कसरी प्रयोग गर्ने कुरा चाहिँ विद्यार्थीहरूमा नै त्यो डिपेन्डेन्ट छ। अब नकारात्मक कुराहरू पनि छन् सामाजिक सञ्जालमा, सकारात्मक कुराहरू पनि छन्, तर हामीले चाहिँ सदुपयोग गर्नु पऱ्यो क्या। जुन पनि कुरालाई सदुपयोग गर्न सके हामी आफ्नो भविष्य नै उज्जवल बनाउँछौँ। अब यही सोसल मिडिया छन्, फेसबुक ट्विटरहरू जुन छन्, त्यहाँबाट यदि हामीले यही न्युज नेपाल टेलिभिजन या कुनै अन्य जुन पत्र पत्रिकाहरू छन् त्यहीँबाट यी समाचारहरू हेऱ्यो भनेपछि हाम्रो विश्वको ज्ञान पनि बढ्छ। र साथै अब मलाई थाहा छ अलिअलि इन्टरटेनमेन्ट पनि चाहिन्छ, नचाहिने कुरा होइन, तर त्यसलाई लिमिटेड टाइम मात्र दिएर होइन, अनि आफूको धेरै जसो टाइम चाहिँ पढाइप्रति या आफ्नो कुनै करियर बिल्डिङ जुन अप्सन छ नि त्यहाँतिर फोकस गरियो भनेपछि चाहिँ हामी त्यही सामाजिक सञ्जालमा हामी पनि पछि आउन सक्छौँ नि त होइन। त्यसरी कारण गर्दाखेरि सामाजिक सञ्जालको सदुपयोग गर्नु पर्यो। अब यस्तो इन्स्टाग्राम टिकटकमा रिल मात्र बनाएर मात्र सामाजिक सञ्जालको प्रयोग गर्नु भनेको चाहिँ यो चाहिँ नराम्रै कुरा हो। अब महिनामा एक दुईचोटि गऱ्यो त्यो त ठिकै छ होइन, तर हरेक दिन त एउटा मात्र कुरा चाहिँ नगर्नु हो। अहिले त युग त कम्प्युटरको युग आइसकेको छ। अब मानिसहरूले गुगल जस्ता जुन प्लेटफर्म आइसकेको छ नि त, त्यहाँ आफूलाई भएको डाउटहरू पनि मजाले तिनीहरूले त्यहाँ पोस्ट गर्न सक्छन् र त्यहाँ आफूलाई परेको समस्याको सल्युसन पनि राम्ररी हेर्न सक्छन्,
अधिकतम सदुपयोग गर्न सकिन्छ, त्यो गरियो भने आफ्नो लागि राम्रो पनि हुन्छ।
सकिन्छ, राम्रो पनि हुन्छ।
यो मनुले विद्यालय तहसम्म पढ्दै गर्दाखेरि यी विभिन्न खालका जुन अघि हामीले केटाकेटीको प्रेमको कुरा गऱ्यौँ, सामाजिक सञ्जालको सदुपयोगको कुरा गऱ्यौँ, योबाट अलिकति विचलित भएर यसको गलत प्रयोगले कोही साथीहरू आफ्नो पढाइबाट पछाडि हट्नु परेको केही त्यस्तो याद छ, सम्झना छ?
मलाई अलिअलि त सम्झना छ होइन। माने एउटा मेरो साथी थिए, नाम त म भन्दिनँ होइन, अनि उहाँ चाहिँ सानै उमेरमा मतलब लभ परेर भाग्नु भयो रहेछ होइन, अनि केटीसँग। अब त्यस्तो कुरामा चाहिँ म त्यस्तो नगरेकै राम्रो हो। अहिले तिनीहरू त्यति मेच्योर पनि भएका छैनन्। अब यस्तो हो क्या, अहिले हामी भन्छौँ नि कि तपाईँहरू आमा बुवाको एज भनेको ओल्ड जेनेरेसन हो, जेनेरेसन ग्याप हुन्छ रे, उनीहरू हाम्रो कुरा बुझ्दैनन् रे, हामी चाहिँ उनीहरूभन्दा बढी जान्ने भइसक्यो। मेन कुरा यो के बुझ्नु पऱ्यो भनेपछि आमा बुवाले हामीले जे अहिले भोगिरहेका छौँ, हामीमा जुन फिजिकल चेन्जेस आइरहेछ, बायोलोजिकल चेन्जेस आइरहेछ, उहाँहरूले पहिलादेखि नै त्यसको एक्सपिरियन्स भइसकेको छ, अनुभव छ।
अनुभव छ उहाँहरूसँग,
अब के गर्दा सही हुन्छ, के गर्दा गलत हुन्छ भने उनीहरूसँग त पहिलादेखि नै अनुभव छ। अब त्यो अनुभवलाई हामीले पनि त्यो गल्ती नगरौँ या त्यस्तो गल्ती अरूले गरेका छन् भने हामी पनि त्यस्तो गल्ती नगरौँ भनेपछि आमा बुवाले हामीलाई सम्झाउनुहुन्छ। भनेपछि उहाँ त एक्सपिरियन्स मान्छे हो नि त, हामीले उहाँको कुरा पनि बुझिदिनुपर्छ। अब आफ्नो मर्म पनि राख्नुपर्छ आमा बुवाको अगाडि। आमा बुवासँग एउटा फ्रेन्ड जस्तो रिलेसनसिप जुन हुन्छ नि त्यो चाहिँ मेन्टेन गरिराख्नुपर्छ। अब त्यस्तो होइन कि आमा बुवा भनेपछि ओल्ड जेनेरेसनको हो, हामी न्यू जेनेरेसनको, हाम्रो कुरा बुझ्दैनन्, त्यस्तो होइन, त्यस्तो चाहिँ नगर्दा नै राम्रो हो।
धेरै जान्या छौँ, बुझ्या छौँ, उनीहरूले जान्या छैनन् भन्ने होइन।
किनकि सुरुमा त त्यही लाग्छ, तर पछि गएर जुन बेला हामी पनि यदि त्यसमा फस्यो भनेपछि पछि चाहिँ अब रिग्रेट गरेर अब आफ्नो छोराछोरीले चाहिँ अब त्यही बुझाउनु पर्ने खालको हुन्छ। त्यही भएर चाहिँ अब अहिले नै समयमा बुझिसकेपछि, आफ्नो करियर बनाएपछि, आफ्नो जीवनलाई भविष्य उज्जवल बनाइसकेपछि त्यसपछि चाहिँ ती कुराहरूमा अब लाग्ने हो क्या।
यो विशेष गरी एसईई, अहिले पछिल्लो समय त एसईई भनेर छ, त्योभन्दा पछाडिको 11 12 कक्षाको त्यो तहको पढाइ भनेको विश्वविद्यालयको लागि तयारी गर्ने पढाइ पनि हो। विश्वविद्यालयको पढाइ भनेको आफ्नो करियर नै कुन पेसाप्रति अथवा केमा लैजाने भन्ने खालको तरिकाले पढाइ हुन्छ। मनुको 11 12 कक्षाको पढाइलाई सम्झिनुहोस् न अलिकति। त्यतिखेरको सोच, अब म विश्वविद्यालयमा यो पढ्छु, यो पेसामा जान्छु, यो विषय पढ्छु भन्ने केही थियो
11-12 कक्षाको म विश्वविद्यालयको सोच चाहिँ म 7-8 क्लासमा हुँदाखेरि नै आइसकेको थियो, अगाडि नै आइसकेको थियो।
11 12मा भन्दा अगाडि नै?
मलाई स्पेसप्रति अलि बढी रुचि थियो। स्पेस भनेपछि यो हाम्रो अन्तरिक्ष छ नि, हो त्योतिर बढी अलिकति रुचि भइसकेको थियो र म पनि पछि गएर यहाँ यस्तो स्पेस साइन्टिस्ट बने सजिलो राम्रो हुन्छ, इन्ट्रेस्ट थियो।
अन्तरिक्षको विषयमा
अब पछि चाहिँ गर्दा गर्दै 9-10मा मैले अलिक कोडिङहरू पनि सिकेँ क्या, अनि सफ्टवेयर बनाउने कामहरू पनि सिकेँ। अनि पछि गएर अब कम्प्युटर इन्जिनियरिङ गर्दाखेरि पनि राम्रो हुन्छ भनेर मैले सोचिसकेको थिएँ।
9-10 कक्षामा हुँदाखेरि नै अब कोडिङ डिकोडिङप्रति रुचि भएर कम्प्युटर इन्जिनियरिङ पढ्ने इच्छा भयो।
कम्प्युटर सब्जेक्ट लिएर नै पढ्छ, अब इन्जिनियरिङै गर्छु भनेर त थाहा थिएन होइन। इन्जिनियरिङ गर्ने कुरा चाहिँ के भनेपछि 11 क्लासमा म जुन बेला छिरेँ नि, म मोलिस मुनलाइट सेकेन्डरी स्कुल कुमारीपाटीमा स्थित, त्यहाँबाट मैले +2 पास गरेको हुँ। अनि 11 क्लासमा छिर्ने बेला चाहिँ अब इन्जिनियरिङ गर्छु भनेर त सोचेको थिइनँ। सुरुमा त मलाई के थियो भनेपछि कम्प्युटर लिउँ कि बायो लिउँ, कम्प्युटर लिउँ कि बायो लिउँ, त्यसमा नै अन्यलै थियो। तर पछि आफूलाई बायोमा अलि मेरो मेन्टालिटी भनेपछि बायोमा अलि बढी
बायो लिने भनेको मेडिकल करियर बनाउनको लागि।
मेडिकल बनाउनको लागि अब म त्यति याद गर्न पनि सक्दिनँ, बायोमा अलि बढी नै याद गर्नुपर्ने कुरा हुन्छ भने मैले सुनिसकेको थिएँ। अब बुझ्नु राम्रो हो। त्यही भएर मलाई कम्प्युटरमा पनि पहिलादेखि नै इन्ट्रेस्ट भइसकेको थियो 9-10 क्लासमा। त्यही भएर कम्प्युटर लिएर अगाडि गएर अनि पछि 12 क्लासमा चाहिँ इन्जिनियरिङ गर्ने चाहिँ सोच आयो। अनि 11-12मा चाहिँ मैले पढ्ने चाहिँ वातावरण राम्रै पाएको थिएँ। यहाँ कुमारीपाटीमै हाम्रो जुन कलेज छ मोलिस, त्यहाँ मैले पढेँ अनि त्यहाँको वातावरण पनि राम्रो थियो। अब कलेज छिर्ने बित्तिकै एउटा सर हाम्रो हुनुहुन्थ्यो, विजय महतो सर, उहाँले आइओईको बारेमा मलाई भन्नुभएको थियो र तिमीले अलि आइओईमा टपै गर्नुपर्छ है
आइओई भनेको इन्जिनियरिङ्ग अध्ययन संस्थान, त्रिभुवन विश्वविद्यालयको इन्जिनियरिङ्ग पढाइ हुने संस्थान।
संस्थान, त्यसको बारेमा मलाई बताउनु भयो र तिमीले यहाँबाट पढेर होइन आफ्नो भविष्य उज्जवल गर्नको लागि यहाँबाट यदि तिमीले एक्जाम दिएर इन्जिनियरिङ गर्यौ भनेपछि तिम्रो भविष्य धेरै उज्जवल छ र तिमीले आइओई टपै गर्नुपर्छ है भनेर उहाँले चाहिँ मलाई प्रेरणा दिनुभयो। अनि त्यसपछि चाहिँ मैले 11-12 चाहिँ रमाइलो गरी नै पढेँ, त्यस्तो होइन कि मात्र पढिराखेँ, रमाइलो पनि गरेँ अलिअलि। अनि यस्तो कुरा हामीले के बुझ्नुपर्छ भनेपछि पढाइ चाहिँ 18 घन्टा गर्नुपर्छ भन्ने होइन क्या, 4-5 घन्टा मात्र गरे पनि पुग्छ, तर क्वालिटी टाइम दिनु पऱ्यो क्या। अब क्वालिटी नभइकन क्वान्टिटी जत्रो ठुलो भए पनि काम चल्दैन। अब मानौँ न कोही मान्छे 10 घन्टा पढिरहेछ र फोन चाहिँ चलाइरहेछ, बिच बिचमा टिकटक हेरिरहेछ, रिल हेरिरहेछ भने त्यसको त पढाइको कुनै अर्थ भएन। बरु 4-5 घन्टा मात्र पढेर क्वालिटी टाइम दिएर र त्यस जुन विषयको बारेमा पढिरहेका छन् त्यसमा मात्र आबद्ध भएपछि चाहिँ उहाँहरूले चाहिँ सिक्नुहुन्छ क्या कसरी पढ्ने भनेर। माने क्वालिटी टाइम चाहिँ दिनु पऱ्यो। 10 घन्टा पढ्नु पर्छ भने त जरुरी छैन, तर डेली 4-5 घन्टा मात्र पढ्यो, राम्ररी पढ्यो भनेपछि पनि उहाँको भविष्य उज्जवल हुनसक्छ भन्ने यति चाहिँ ग्यारेन्टी म पनि दिन सक्छु।
यो 12 कक्षाको बोर्ड इक्जाम दिइसकेपछि इन्जिनियरिङ्ग अध्ययन संस्थानले लिने प्रवेश परीक्षा, अहिले पछिल्लो समय त प्रवेश परीक्षा पनि ढिलो ढिलो हुने, विद्यार्थीको समय पनि पछाडि धकेलिने त्यो भएको छ। त्यो बिचको समयलाई यहाँले कसरी सदुपयोग गर्नुभयो?
अब सुरुमा त +2 सकेपछि मैले पिए जोइन गरेको थिएँ र इन्जिनियरिङको तयारी गर्दै गरेँ। अनि
12 कक्षा पढ्दाखेरि नै अथवा 12 को बोर्ड इक्जाम दिइसकेपछि?
12को बोर्ड एक्जाम दिनुभन्दा अगाडि पनि मैले पिएआइटीकोबाट गएको थिएँ र त्यहाँबाट मैले पिएको एसएस पाएको थिएँ र +2 पछि मैले पिएमै आफ्नो त्यो गरेँ, के भन्छ इन्जिनियरिङको तयारी। र इन्जिनियरिङको तयारी गर्दाखेरि पनि अब सुरुमा त भाद्रमै हुने भन्ने त्यो सूचना आइसकेको थियो र त्यसको लागि चाहिँ अलि राम्ररी नै पढ्नुपर्छ भन्ने मैले सोचेँ। अनि त्यसै पढ्दा पढ्दा अब ठ्याक्क एक्जाम हुने दिनको ठ्याक्क 2-3 दिन अगाडि मात्र हो कि नोटिस आयो कि अब एक्जाम स्थगित भयो भनेर। अब त्यो एउटा मेन्टल टेन्सन आइसकेको हुन्छ कि अब यति टाइम मतलब पढिसकेको छु होइन, अब फेरि एक्जाम सारिसक्यो, अब के गरौँ नगरौँ जस्तो लाग्यो। सुरुमा त त्यही लाग्यो। अनि पछि चाहिँ पूर्वाञ्चल युनिभर्सिटीले एक्जाम लिएको थियो, त्यसमा पनि मैले राम्रै गरेको थिएँ अनि मैले एक्जाम दिएँ र त्यसपछि फेरि नोटिस आयो दसैँ अगाडि हुने हो भनेर। अब त्यहाँ कति मान्छे अन्यलमा पनि परिसकेको थियो, दसैँ गाउँ जाने हो कि
पहिला साउनमा इक्जाम हुने भन्यो, भदौमा इक्जाम हुने भन्यो, फेरि दसैँमा इक्जाम हुने भन्यो, परीक्षा भएन।
एक्जाम हुने भन्यो, भएन। अब भनेपछि कति मानिसहरूले त फेरि अब यो तिहार बिचमा जुन एक्जाम रुटिन छ उनीहरू त्यो अन्यल पनि पढिसकेका थिए कि यो बिचमा पनि एक्जाम हुन्छ कि हुँदैन भनेर। त्यही भएर अब एउटै यति चाहिँ सुधार गर्नुपर्ने के कुरा छ भनेपछि एक्जामको डेट एकचोटि फिक्स गरेपछि त्यसमै आबद्ध हुनुपर्छ। बरु पछि फिक्स गरौँ, अब मानौँ न भदौमा मात्र न फिक्स गरेपछि अब असोजमै फिक्स गर्न एउटा ठ्याक्क टाइम दिएपछि अब विद्यार्थीहरू मेन्टली पनि प्रिपेयर भइसकेका हुन्छन् अनि उहाँहरूले तयारी पनि राम्रोसँग गरिसकेका हुन्छन् नि त। त्यही एउटा चाहिँ टाइम चाहिँ फिक्स दिनु पऱ्यो क्या, एउटा कुरा चाहिँ म बुझ्छु। तर त्यसो अपर्च्युनिटी पनि त थियो नि त। अब जस्तै भाद्रमा भएन, अहिले 2 महिनापछि भयो भनेपछि त्यो 2 महिनापछि त अब जुन कुरा चाहिँ छुटेको छ
पढ्नको लागि सदुपयोग गर्न सकियो।
सकियो अनि सदुपयोग पनि गर्न सकियो। र जुन चाहिँ कुरा अझै डाउट नै छ, मतलब त्यो कुरा चाहिँ बरु मैले गरिदिए हुन्थ्यो, यति हप्तामा चाहिँ मैले यो कुरा चाहिँ सम्झिदिए हुन्थ्यो भनेपछि त्यो कुरा सम्झिने पनि टाइम भेट्यो हामीलाई। त्यही भएर अब हरेक कुरामा सकारात्मक चाहिँ हुनु पऱ्यो।
मनु शरण कुमार, तपाईँलाई 12 कक्षा पढ्दै गर्दा इन्जिनियरिङ बन्ने भन्ने सोच पनि आयो सरको गाइडेन्सले। त्यसपछि तयारी गर्दै गर्दा अथवा कुनै समयमा मैले आइओईले लिने प्रवेश परीक्षा टप गर्छु भन्ने कहिले लागेको थियो?
टप नै गर्छु भन्ने त सुरुदेखि मेरो सपना त थियो।
किनकि मैले सरलाई पनि अलिकति भनेको थिएँ राम्रै गर्छु भनेर, तर टप गर्ने मान्छे नै राम्रो हुन्छ भने मैले त्यस्तो मेन्टालिटीको चाहिँ होइन, बरु टप 5 या टप 10मा आएको चाहिँ आफू एउटा राम्रै कुरा हो भनेर म सोचेको थिएँ।
त्यो भिजुअलाइज गरिन्थ्यो, त्यो सपना देखिन्थ्यो।
सपना चाहिँ देखिन्थ्यो, किनकि सपना देखेपछि आफ्नो भित्र एउटा त्यो जब हामी देख्छौँ नि कुनै कुरालाई भिजुअलाइज गर्छौँ भनेपछि हामीले त्यो कुराप्रति एक्सन लिनलाई अलिक सजिलो हुन्छ क्या। अब केही कुरा सोचिँदैन, जबसम्म केही कुरा सोचिँदैन तबसम्म कुनै पनि गर्न मनै लाग्दैन। त्यही भएर त्यसको लागि हामीले भिजुअलाइज गर्न सक्यो कि मैले यस्तो यस्तो गरेर पढेँ, यस्तो यस्तो गरेर पढेपछि म यहाँ यस्तो राम्रो ऱ्याङ्कमा आउन सक्छु भन्ने कुरा भिजुअलाइज गरेपछि एउटा सेल्फ मोटिभेसन पनि हुन्छ क्या। अनि सेल्फ मोटिभेसन भइसकेपछि त आफूलाई एक्सन्समा जुन त्यो गर्नको लागि जुन एक्सन चाहिन्छ, पढ्नुपर्छ, त्यो एक्सन गर्नलाई पनि एउटा प्रेरणा भेटिरहेको हुन्छ र अरू कुनै एक्स्ट्रा मोटिभेसन पनि नचाहिने पनि चाहिँदैन पनि चाहिँदैन।
कति विद्यार्थीहरूलाई 11 12 कक्षा, अझ विशेष गरी 12 कक्षाको बोर्ड इक्जाम दिइसकेपछि जुनसुकै विषयमा स्नातक भर्ना गर्नको लागि पनि 3-4 महिनाको समय ग्याप जुन हुन्छ नि, त्यो समयमा यत्रो वर्षसम्म यत्रो लामो समय झोला बोकेर विद्यालय गइयो, अब 2 महिना 3 महिना रेस्ट गर्नुपर्छ, रिफ्रेसमेन्ट गर्नुपर्छ, घुम्न जानुपर्छ भन्ने खालको बुझाइ हुन्छ नि, यहाँको बुझाइ के छ? त्यो टाइमलाई कसरी सदुपयोग गर्नुपर्छ जस्तो लाग्छ?
अब जस्तै प्लस टूको बोर्ड एक्जाम सकियो होइन, अब मैले चाहिँ के सोचेको थिएँ भनेपछि प्लस टू एक्जाम सकेको अब एक हप्ता जति या 2 3 4 5 दिन जति चाहिँ रेस्ट गरौँला होइन, त्यसपछि चाहिँ फेरि आबद्ध हुनु पऱ्यो नि त। अब जिन्दगी भनेको रेस्टको लागि मात्र होइन नि त, सङ्घर्ष त जति गरिराख्नु पऱ्यो, रेस्ट पनि अलिअलि थोरै, रेस्ट भनेको त थोरै समयको लागि मात्र हो नि त। अब 2-3 महिना नै रेस्टै गर्नुपर्छ नि त छैन नि त होइन, एक हप्ता रेस्ट गरे पुग्यो क्या, त्यति भए पुगिहाल्छ। अब त्यसपछि चाहिँ अब फेरि मैले पढाइप्रति त्यो तयारी गरिराखेँ। मैले तपाईँले भनिसकेको थिएँ प्लस टू पछि नै एक हप्ताभित्र मैले पिए जोइन गरेर त्यहाँबाट इन्जिनियरिङको तयारी गर्दै गरेँ। अनि घरमा आएर पनि पढिराखेको थिएँ। अनि त्यही पढ्दा पढ्दा चाहिँ अहिले आजको यो नतिजा आइसकेको छ। भनेपछि म के भन्न चाहन्छु, जुन माइन्डसेट छ नि कि प्लस टू पढेपछि प्लस टू ठुलो मैले उ त्यो गरिसकेँ भनेपछि 2-3 महिना ग्यापै लिन्छु भनेपछि त्यो चाहिँ माइन्डसेट राख्नु हुँदैन। किनकि त्यो 2-3 महिना यदि हामीले राम्रो युटिलाइज गर्ने भनेपछि पछिको समयमा या एक्जाम हुनुभन्दा अगाडिमा हामीभित्र कन्फिडेन्स बिल्ड भइहाल्छ क्या, कि हामीले यति पढिसकेका छौँ, रिभाइज पनि 2-3 चोटि भइसकेको हुन्छ र आफूभित्र कन्फिडेन्स भएपछि जति ठुलो या गाह्रो क्वेसन आए पनि आफूभित्र कन्फिडेन्स भएपछि त्यो गर्ने एउटा त त्यो हुन्छ नि त होइन, कन्फिडेन्स आइसकेको हुन्छ, त्यो हिम्मत हुन्छ र हिम्मतमा जो जो हिम्मतवाला हुन्छ त्यसले नै अगाडि बढ्छ नि त, त्यही भएर एउटा कन्फिडेन्स चाहिँ हुन्छ।
अहिले पछिल्लो समय अझ विशेष गरी यो स्नातकको प्रवेश परीक्षामा त्यो चाहे चिकित्सकतर्फको होस् अथवा इन्जिनियरिङ होस् अथवा व्यवस्थापन, जुनसुकै विषयमा पनि यी विभिन्न तयारी गराउने संस्थाहरूले एउटा खालको होडबाजी नै चल्छ नि, हामी तयारी गराउँछौँ, विद्यार्थीलाई पास गराउँछौँ, टप गराउँछौँ भन्ने एउटा अस्वस्थ खालको प्रतिस्पर्धा। साँच्चै त्यो तयारी तपाईँले जुन खालको एउटा अनुभव लिनुभयो, तयारी गर्नुभयो, तयारी गराउने संस्थाहरूले 11 12 कक्षामा पढेभन्दा फरक तरिकाले तपाईँ अहिले जुन स्थान हासिल गर्न सफल हुनुभयो, त्यसको लागि कस्तो खालको सपोर्ट हुँदो रहेछ तपाईँको बुझाइ?
सपोर्ट चाहिँ हुँदो रहेछ होइन। 11 12मा अलिकति शैली नै फरक हुन्छ र प्लस टू पास गरेपछि कोचिङहरूमा पनि पढाउने शैली नै फरक हुन्छ, किनकि टाइम म्यानेजमेन्ट नै हुन्छ। 11 12मा 2 वर्ष भेटेको हुन्छ र कोचिङ इन्स्टिट्युटमा 4-5 महिना मात्र भेटेको हुन्छ, तर शैली त फरक हुन्छ। तर मेन कुरा चाहिँ हामीले के बुझ्नु पऱ्यो भनेपछि अब अरूले सबै काम गरिदिए त जो पनि अगाडि बढ्थ्यो, मेन कुरा त आफैले गर्नु पऱ्यो नि त होइन। अब त्यहाँ त्यो कोचिङमा जाँदाखेरि मलाई बेटर हुन्छ, यो कोचिङमा जाँदाखेरि मलाई बेटर हुन्छ भन्ने कुरा भइदिएको भए सबैजना अब सबै कोचिङमा पढ्ने सबै विद्यार्थी पनि त अगाडि बढ्न सक्थ्यो नि त। मेन कुरा चाहिँ आफूभित्र विश्वास हुनु पऱ्यो, कन्फिडेन्स हुनु पऱ्यो, आफूले सङ्घर्ष गर्दै जानु पऱ्यो। अब अरूहरू पनि हुन्छन् जसले हाम्रो यात्रामा धेरै सहयोग पुर्याएका हुन्छन्, उनीहरूको चाहिँ उनीहरूप्रति ग्रेटिट्युड चाहिँ देखाउनु नै पर्यो। तर मेन कुरा चाहिँ आफूले जुन हुन्छ नि म गर्नुपर्छ, म भित्र त्यो काबिलियत छ भन्ने कुरा बुझ्दै गरेर आफूलाई मेहनती बनाउनु पऱ्यो क्या, कि अरूले मात्र ए त्यो सरले गरिदिनुहुन्छ, त्यो सरले मात्र पढाउनुहुन्छ, अनि त्यो सरले पढाउनु भएपछि मात्र म पढ्छु भन्ने कुरा चाहिँ अलिकति हटाएकै राम्रो हो। बरु अलिअलि मैले पनि पाएँ, नपाएको होइन, मैले कोचिङ इन्स्टिट्युटहरूबाट पनि मैले धेरै उयो पाएको थिएँ, पिएबाट मैले धेरै साथ पाएँ होइन, मेटेरियल्सहरू पनि पाएँ। तर मेन कुरा चाहिँ विद्यार्थीले के बुझ्नु पऱ्यो भनेपछि कोचिङभन्दा नि मेन सक्सेसमा रोल खेल्ने भने त आफू नै हो, आफै मिहिनेत गर्नु पर्यो,
आफैले मेहनत गर्नु पर्यो, अरू सबै भनेको फरक भूमिकामा सहयोग गर्ने व्यक्ति अथवा संस्था मात्रै हुन्।
संस्था मात्रै हुन्। अनि पारिवारिक अलिकति ब्याकग्राउन्ड पनि राम्रो चाहियो, अनि आमा बुवाले पनि बुझिदिनु पऱ्यो यस्तो समयमा।
यो पछिल्लो समय कोभिडभन्दा पछाडि अनलाइन सिस्टमबाट विभिन्न डिजिटल प्लेटफर्महरू मार्फत कक्षाहरू विद्यालयमा, विश्वविद्यालयमा तयारी गर्ने ठाउँहरूमा लिने गरिन्छ। यो डिजिटल प्लेटफर्मले विद्यार्थीलाई कस्तो खालको सहयोग हुँदो रहेछ यहाँको बुझाइ?
डिजिटल प्लेटफर्मले चाहिँ धेरै सहयोग हुँदो रहेछ। अब जस्तै विकट ठाउँमा बसेका मानिसहरूलाई पनि अब काठमाडौँ नै आएर पढ्ने त त्यति त्यो हुँदैन, आर्थिक अवस्था त्यति राम्रो हुँदैन, त्यही भएर यिनीहरूले डिजिटल कुरालाई युज गर्यो भनेपछि उहाँहरूलाई धेरै सहयोग पुग्छ क्या। अब जस्तै युट्युबहरूमा भइसक्यो, पिए डिजिटल छ, मेन्टर्सहरू छ, त्यहाँको भिडियोहरू हेरे पनि उनीहरूलाई लाग्छ कि म क्लासमै बसेको छु क्या, राम्ररी ध्यान दिएर पढ्यो भनेपछि अब सदुपयोग गरेपछि त धेरै कुरा धेरै राम्रो भेटिन्छ क्या, फिजिकलभन्दा पनि राम्रो हुनसक्छ यसलाई सदुपयोग गर्ने भनेपछि। किनकि फिजिकलमा अलिकति टाइम म्यानेजमेन्टै अलिक गाह्रो हुन्छ, तर अनलाइनमा त के जुन बेला पनि जहिले पनि पढ्न सकिन्छ सजिलो। आफूभित्र चाहिँ एउटा मोटिभेसन हुनुपर्छ कि म अनलाइनबाट पढ्छु भनेपछि राम्ररी नै पढ्छु भनेपछि त्यति यदि गऱ्यो भनेपछि डिजिटल कुराहरूले पनि मानिसको सफलतामा धेरै ठुलो भूमिका खेल्छ।
यो गत स्नातक प्रवेश परीक्षाको नतिजामा झन्डै 10,000 जुन विद्यार्थी सहभागी थिए, हामीले पहिला सुरुमा पनि कुरा गऱ्यौँ, झन्डै 7,067 15 जना विद्यार्थी पास भए। त्यो एक नम्बरमा मनु शरण कुमार भनेर नाम देख्दाखेरि तपाईँलाई कसैले सुनाइदिँदाखेरि त्यतिखेर के के सोच्नुभयो तपाईँले?
मलाई अलि हर्षितै भयो, म अलि खुसी नै भएको थिएँ र त्यसको सुरु खबर थाहा पाइसकेपछि मैले आफ्नो ड्याडी मम्मीलाई फोन गरेँ र उहाँलाई आशिष लिएँ, किनकि सबै कुरा त ड्याडी मम्मीबाटै हो, किनकि यहाँ उहाँलेहरूले सङ्घर्ष नगर्नुभएको भए त म यहाँ त आउँथेन, त्यही भएर उहाँहरूले त पहिला धन्यवाद दिनु पऱ्यो नि त।
सुरुमा त जिस्क्यायो पनि भन्ठान्नुभयो होला नि, कि पत्याउनु भयो सुरुमै?
सुरुमा भन्नुमा साँच्चीकै भनेको हो कि यतिकै भनेको हो हो भनेर, अनि उहाँले चाहिँ मलाई त्यो आशीर्वाद पनि दिनुभयो। अनि त्यसपछि चाहिँ उहाँ धेरै हर्षित हुनुभयो क्या। अब बोल्न पनि म वर्ड्समा एक्सप्रेस त गर्न सक्दिनँ, बुबा आमाको जुन खुसी हुन्छ आफ्नो सन्तानलाई हेर्दाखेरि सफलता
गर्वले आँसु झार्ने भन्छन् नि आफ्ना सन्तानहरूको खुसीप्रति, सफलताप्रति।
सफलताप्रति अब त्यसलाई त वर्ड्समा बयान गर्न सकिँदैन, तर पनि उहाँहरूले चाहिँ गर्नुभएको सङ्घर्ष हामीले बिर्सिनु भएन क्या। कतिजना मान्छेहरू त बिर्सिहाल्छन् क्या आफ्ना आफ्ना आमा बुबालाई, अनि त्यही भएर त त्यो कुरा चाहिँ हामीले बिर्सिनु भएन, उहाँहरूको सङ्घर्ष बिर्सिनु भएन। अब त्यो कुरा सुनेपछि मलाई अलिक खुसी नै भएको थियो, गदगद भएको थियो। अनि त्यसको बारेमा चाहिँ अब आफू खुसी मात्र भएर आमा बुबालाई पनि त त्यसको बारेमा सुनाउनु पऱ्यो भनेर मैले उहाँलाई फोन गरेको थिएँ, अनि उहाँ सुनेर धेरै खुसी हुनुभयो।
अब कति विद्यार्थीहरू मनुलाई नम्बर 1 मा नाम निकाल्ने भन्ने बित्तिकै कति विद्यार्थीहरूको पास लिस्टमा मात्रै नाम निस्किएको छ, कति विद्यार्थीको पास लिस्टमा नामै निस्किएको छैन। नाम ननिस्किने विद्यार्थीले त्रिभुवन विश्वविद्यालय अन्तर्गतका विभिन्न कलेजहरूमा पढ्न पाउने अवस्था पनि छैन। त्यसै त्रिभुवन विश्वविद्यालयमा पढ्न नपाउँदाखेरि कति विद्यार्थीहरूमा एउटा खालको हतोत्साहित हुने खालको त्यो देखिन्छ नि, तपाईँले के भन्नुहुन्छ ती विद्यार्थी साथीहरूलाई?
म के भन्न चाहन्छु भनेपछि अब सङ्घर्ष चाहिँ जारी राख्नुपर्छ। अब जुन कुरा हामी डेस्टिनेसन अगाडि हाम्रो जुन गन्तव्य हुन्छ नि, त्यो गन्तव्य प्राप्त गर्नका लागि बिचमा धेरै सङ्घर्ष गर्नुपर्छ। कुनै बेला असफलता पनि हुन्छ, नहुने होइन, किनकि असफलताकै कारण असफलताको सिँढी नै सफलता नै हो भनेर हामीले बुझ्नुपर्छ। असफलताको सिँढी नै सफलता हो। अब त्यही असफलता एउटा सिख लिएर त्यसलाई फेरि अब अझै मिहिनेत गर्नुपर्छ भन्ने कुरा त अब हामीले बुझिसक्यो। यदि कोही मान्छे असफल भएको छ भनेपछि अझै मिहिनेत गर्नुपर्छ भनेर हामीले बुझिसकेका छौँ। हो, त्यही भएर चाहिँ अब त्यसलाई चाहिँ एउटा प्रेरणाको रूपमा लिएर हामीले चाहिँ सङ्घर्ष गर्न चाहिँ छोड्नु भएन क्या, कि अब म असफल भएँ, म चाहिँ कुनै त्यस्तो अब हो त्यस्तो चाहिँ हरेस खानु भएन क्या। जिन्दगीमा अब फर्स्ट टाइम नै सफलता हुने मान्छे चाहिँ धेरै कम हुन्छन् क्या। हामीले हेर्नुपर्ने सफल हुने मान्छे चाहिँ जिन्दगीका डिफ्रेन्ट डिफ्रेन्ट स्टेजमा असफल भएर अनि अगाडि बढिरहेका छन्। उनीहरूले चाहिँ निरन्तरता दिइराखे, कन्सिस्टेन्सी मेन्टेन गरिराखे। हामीले पनि त्यो कन्सिस्टेन्सीलाई मेन्टेन गरिराख्नुपर्छ, स्ट्रगललाई मेन्टेन गरिराख्नुपर्छ, सङ्घर्षलाई जारी राख्नुपर्छ। र सङ्घर्षलाई जारी गर्दै गर्दै गयौँ भनेपछि हामी पनि कुनै न कुनै दिन त सफलताको शिखरमा पुग्छौँ नि भन्ने कुरा विश्वास आफूभित्र हुनु पर्यो र त्यो विश्वासलाई आफ्नो प्रेरणा बनाएर आफ्नो कामहरूमा चाहिँ संलग्न हुनुपर्छ।
तपाईँले मेहनतको कुरालाई बारम्बार उठान त गरिराख्नु भएको छ। तपाईँलाई आम विद्यार्थीहरू जो इन्जिनियरिङप्रति चासो राख्ने अथवा म भविष्यमा इन्जिनियरिङ पढ्छु, नाम निकालेर पढ्छु भनेर तपाईँ अहिले बोलिराखेको हेर्ने, जुन अहिले 11-12 कक्षा पढ्दै गरेका अथवा भाइ बहिनीहरू विद्यालय पढ्दै गरेका, ठ्याक्कै नाम निकाल्नको लागि अथवा आफूले रोजेको विषय पढ्नको लागि के गर्नुपर्छ, तपाईँको सुझाव उनीहरूको लागि?
इन्जिनियरिङमा नाम निकाल्नको लागि चाहिँ मेन कुरा चाहिँ पहिला +2 राम्रोसँग पढ्नु पर्यो, किनकि आइईको सिलेबस सम्पूर्ण +2मा मात्र आधारित छ। 11 राम्ररी पढ्नु पर्यो, कुनै त्यस्तो अनावश्यक कार्यमा लाग्नु भएन। अनि 12 पनि राम्ररी पढ्नु पर्यो, कन्सेप्ट वाइज पढ्नु पर्ने, कुनै याद मात्र गरेर अब हुँदैन। अबको जमाना भनेको याद मात्र गरेर होइन, कन्सेप्चुअली बुझेर पढ्नु पर्यो। अनि बुझेर पढिसकेपछि त्यसलाई कुनै पनि एउटा प्रश्नलाई डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले अलग अलग ढङ्गले कसरी त्यसलाई सल्भ गर्न सकिन्छ भन्ने कुरा सोच्नु पर्यो, बुझ्दै जानु पर्यो र 11 12 राम्ररी पढ्नु पर्यो। अब +2 सकिसकेपछि आफ्नो तयारीलाई त जारी राख्नु परेन, बिचमै छोड्दै त हुँदैन नि त होइन। किनकि 4-5 महिनाको त हामी बिचमा ग्याप हुन्छ इन्जिनियरिङ तयारी गर्नको लागि। त्यस त्यसका लागि पनि आफू कुनै न कुनै इन्स्टिट्युटमा संलग्न भएर आफै सेल्फ स्टडी गरे पनि हुन्छ, तर आफ्नो मेहनतले चाहिँ निरन्तरता दिइराख्नु पर्यो। बिचमा चाहिँ कन्सिस्टेन्सी जुन हुन्छ नि, हामी भन्छौँ नि पानीको थोपा थोपाले पनि ढुङ्गालाई फोराउन सक्छ भनेर, त्यो कन्सिस्टेन्सी चाहिँ सागर पनि भन्छ हो।
थोपा थोपा मिलेर सागर बन्छ, समुद्र बन्छ।
त्यो कुराले चाहिँ हामीले बुझ्नु पऱ्यो क्या, यत्तिकै मान्छेले त भन्दैन नि त होइन। त्यो कुराले बुझेर आफ्नो कन्सिस्टेन्सी मेन्टेन गर्नु पऱ्यो, निरन्तरता दिइराख्नु पऱ्यो र कुनै न कुनै दिन हामी सफलताको शिखरमा पुग्छौँ है भनेर यही कुरा म आफ्ना साथीभाइहरूलाई भन्न चाहन्छु।
यो प्रवेश परीक्षा दिँदै गर्दा जुन पाठ्यक्रम हुन्छ तपाईँहरूको, तपाईँले अहिले त टप गरिसक्नु भएको छ, त्योभन्दा अगाडि परीक्षा दिँदै गर्दा 11-12 मा पढेकै विषयहरूको एउटा पाठ्यक्रम हुन्थ्यो। पाठ्यक्रममा विश्वविद्यालयले, इन्जिनियरिङ्ग अध्ययन संस्थानले अझ यस्तो गर्नु पर्थ्यो भन्ने तपाईँलाई केही त्यस्तो थियो
त्यही सिलेबसको कुरा तपाईँले भन्नुभयो।
सिलेबसको कुरामा?
अब मैले इङ्ग्लिस नेपालीहरूमा त त्यति मलाई अहिले इन्ट्रेस्ट थिएन, तर पनि मिहिनेत चाहिँ गर्नुपर्छ भनेर बुझेँ। इङ्ग्लिस नेपालीमा चाहिँ त्यति धेरै सुधार गर्नुपर्छ भनेर मलाई त त्यति थाहा भएन। तर मैले के कुरा बुझेँ भने जुन हाम्रो कम्प्युटर स्टडी छ नि, अब त्यो त भनेको प्र्याक्टिकल स्टडी नि, कुनै थ्योरिटिकल स्टडीले मात्र काम पुग्दैन। त्यो भनेको अहिले प्र्याक्टिकल वर्ल्डको लागि हो, प्रयोगात्मक शिक्षा हो त्यो भनेको हो। त्यो कुरालाई चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट +2 कलेजमा चाहिँ यता राख्नुपर्छ क्या। अब थ्योरी भनेपछि अब सबै कुरा यादै गर्ने हो भनेपछि त हामीसँग त किताबहरू छँदैछन्, त्यसले भए पुगिहाल्यो नि। मेन कुरा हामीले बुझ्नु पऱ्यो क्या यो किन कसरी भइरहेछ भने जुन थ्योरिटिकल एप्रोच भन्दाखेरि पनि प्र्याक्टिकल एप्रोच जुन हुन्छ नि सिलेबसमा, त्यो चाहिँ इम्प्लिमेन्ट गर्नु पऱ्यो।
अझ तपाईँ एउटा विद्यार्थीको हिसाबले आइओईले लिने जुन प्रवेश परीक्षा छ त्यसको पाठ्यक्रम ठिक छ?
आइओई लिने प्रवेश परीक्षाको मलाई पाठ्यक्रममा त त्यति धेरै कुनै पनि उ त्यो छैन, तर मैले के भन्छु जुन त्यो लेभल हुन्छ नि क्वेसनको लेभल, त्यो चाहिँ अलिक सुधार गर्नुपर्ने चाहिँ जस्तो मलाई लाग्यो क्या। अलिकति मेन कुरा चाहिँ कन्सेप्चुअलबाट अब कुनै कुनै क्वेसनहरू चाहिँ याद गर्ने खालको मात्र हुन्छन् होइन। याद गर्नु कुरा भन्दा पनि कन्सेप्ट जुन हुन्छ नि मान्छेहरूले बुझ्ने पर्ने कुरा चाहिँ त्यस्तो बारेमा चाहिँ बरु क्वेसनमा बरु बढी सोधिए हुन्थ्यो, मलाई त्यस्तो लाग्छ। पाठ्यक्रम त बरु ठिकै छ, किनकि इन्टरनेसनल पाठ्यक्रम पनि यही पाठ्यक्रममा आधारित छ। अलिकति जुन पाठ्यक्रम त ठिक छ, एप्रोच चाहिँ अलिकति छैन क्या, किनकि +2मा पनि नोट्स लेखाउने, नोट्स लेखाएर त्यही नोट्सलाई घोकाउन लगाउने, अनि त्यो घोकाएको आधारमा मात्र विद्यार्थीहरूले इभ्यालुएसन जुन गरिन्छ नि, त्यो इभ्यालुएसनको एप्रोच चाहिँ अलिक फरक ढङ्गले हुनुपर्छ कि मलाई जस्तो त्यो लाग्छ।
प्रवेश परीक्षाको समय निश्चित हुनुपर्छ भन्ने कुरामा त दुई मत नै भएन।
भएन।
विद्यार्थीको लागि, विश्वविद्यालयको लागि, अभिभावकको लागि, सबैको लागि एउटा ढुक्कको वातावरण पनि बन्छ। अरू आइओईले अथवा यस्ता खालका प्रवेश परीक्षाले प्रवेश परीक्षा लिने प्रणाली अथवा यावत कुरामा यस्तो गरिदिए राम्रो हुन्थ्यो, विद्यार्थीलाई सहज हुन्थ्यो भन्ने तपाईँलाई केही छ?
मलाई यही लाग्छ, अब आइओईले लिने प्रवेश परीक्षा जुन छ नि त्यो एकै दिन मात्र हुँदैन क्या, एक हप्ता जति लाग्छ। सबै सबै विद्यार्थीको लागि डिफ्रेन्ट डिफ्रेन्ट क्वेसन हुन्छ।
अहिले त सिबिटी भन्छ, कम्प्युटर बेस्ड टेस्ट, विद्यार्थीलाई छुट्टा छुट्टै समयमा परीक्षा लिन्छ।
हो हो, त्यो कुरा चाहिँ अलिकति अलि अन्यलमै पर्छ क्या। मान्छेले फेरि भन्छ कि यो सिटमा र सजिलो क्वेसन आयो, यो सिटमा गाह्रो क्वेसन आयो भनेर। त्यो कुरा चाहिँ अब प्रविधिको त हामीले विकास गरिराख्नु पऱ्यो, अनि ठाउँ ठाउँमा अब सेन्टर खोल्नु पऱ्यो क्या। अब हाम्रो पुलचोक एउटा ठाउँमा सेन्टर भयो र अर्को पोखरा सेन्टर भयो भनेपछि दुईवटा सेन्टर मात्र छ हामीसँग आइ एक्जाम दिनको लागि भने त्यो सेन्टरहरूलाई चाहिँ अब देशव्यापी फैलाउनु पऱ्यो क्या। अनि सेक्युरिटी मेन्टेन गर्नु पऱ्यो, म भन्दिनँ सेक्युरिटी मेन्टेन गर्नु परेन, सेक्युरिटी मेन्टेन गर्नु पऱ्यो। हरेक विद्यार्थीले एकै दिन यदि परीक्षा दियो भनेपछि उहाँहरूको पनि वातावरण जुन माइन्डसेट हुन्छ नि त्यो पनि फरक भइहाल्छन् क्या, एकअर्कालाई हेर्ने दृष्टिकोण पनि फरक भइहाल्छन्। त्यो चाहिँ अलिकति सुधार गर्नुपर्ने कुरा चाहिँ मलाई लाग्छ।
जो प्रवेश परीक्षामा नाम निकाल्न सकेनन् नि जो विद्यार्थीले पास लिस्टमै, तिनीहरू जीवनप्रति अथवा अध्ययनको हिसाबले विश्वविद्यालयमा पढ्नको लागि अयोग्य भन्ने हो र?
होइन, अब यस्तो होइन कि
विद्यार्थीहरू चिन्तित देखिन्छन्, ला मैले नाम निकाल्न सकिनँ, पास समेत गर्न सकिनँ, म अयोग्य भएँ, म क्षमतावान बन्न सकिनँ, मलाई समाजले, परिवारले, साथीभाइले नराम्रो तवरबाट नकारात्मक हिसाबले हेर्न थाले भन्ने देखिन्छ नि विद्यार्थीमा एउटा खालको मनोविज्ञान।
अब उहाँहरूले चाहिँ म के भन्न चाहन्छु भनेपछि अघि जस्तै भने मैले सफलताको जुन मिठो जुन त्यो छ नि फल, त्यो चाख्नको लागि होइन हामीले असफलताको अलिकति कडा फल पनि चाख्नु पऱ्यो क्या। न त जबसम्म कडा फल चाखिँदैन तबसम्म मिठो के हो भन्ने कुरा त बुझिँदैन नि त होइन। त्यही यस्तो कुराले हामीले एउटा प्रेरणाको रूपमा लिनु पर्यो। यस्तो होइन कि असफलता भएको कारणले गर्दाखेरि तिमी नराम्रो हो, काम नलाग्ने मान्छे भन्ने जुन मान्छेमा अहिले मानसिक सोच छ नि त्यो सोचलाई चाहिँ हटाउनु पर्यो। मानिसले के बुझ्नु पर्यो भनेपछि आफू अहिले नाम निकाल्न नसके म पछि गएर अझै राम्रो नाम नम्बर 1मै नाम निकाल्न सक्छु कि भन्ने मेहनत चाहिँ गरिराख्नु पर्यो क्या।
असफलतालाई चाहिँ जीवनको सबैभन्दा नराम्रो कुरा नसम्झी त्यसलाई एउटा इन्सपिरेसनको रूपमा बुझ्नु पर्यो र आफूलाई चाहिँ निरन्तर रूपमा सङ्घर्ष गर्दै लानु पर्यो र आफू कुनै न कुनै दिन त सफल भइन्छ भन्ने कुरा सोचेर चाहिँ असफलतालाई पनि सफलताको कुनै न कुनै एउटा श्रेय दिनु पर्यो र अगाडि बढ्नु पर्यो।
अब मनुले विश्वविद्यालय भर्ना गर्दै हुनुहुन्छ, कम्प्युटर इन्जिनियरिङ विषय तपाईँले अध्ययन गर्ने आफ्नो चाहना भनेर भन्नुभयो। तपाईँले अथवा तपाईँ जस्ता आम विद्यार्थी, हजारौँ लाखौँ विद्यार्थीको तपाईँ एकजना प्रतिनिधि पात्र, 12 कक्षा पढेको विद्यार्थीले अब विश्वविद्यालयमा भर्ना गर्दै गर्दाखेरि विश्वविद्यालयबाट कस्ता खालका कुराहरूको अपेक्षा गरेको हुन्छ?
अब मैले +2 पढ्दाखेरि चाहिँ विश्वविद्यालयबाट यो कुरा अपेक्षा गरेको थिएँ कि विश्वविद्यालयमा यदि म
अब तपाईँ विश्वविद्यालय प्रवेश गर्दै हुनुहुन्छ, त्यहाँबाट अपेक्षा गर्ने कुरा चाहिँ के हो?
अपेक्षा गर्ने कुरा चाहिँ फर्स्ट कुरा चाहिँ हामीले जुन कक्षामा बस्छौँ नि त्यस कक्षामा चाहिँ वान टु वान इन्टरेक्सन हुनु पऱ्यो क्या, इन्टरेक्सन बढी हुनु पऱ्यो। आएर पढाइदिने, स्टुडेन्टले केही नबोल्ने, टिचर आएर पढाइदिने सके, यस्तो कुरा चाहिँ होइन। टिचर र विद्यार्थीहरू बिच जुन इन्टरेक्सन हुन्छ नि, जस्तै 7 8 क्लासमा अलिक बढी इन्टरेक्सन हुन्थ्यो, +2मा अलिक कम इन्टरेक्सन भइहाल्यो। हुन त मैले त्यस्तो भोगिनँ किनकि अरूहरू साथीबाट मैले थाहा पाएको कुरा चाहिँ म तपाईँलाई भन्दैछु। त्यसै गरी नै कलेज लेभलमा पनि यदि टिचर र स्टुडेन्ट बिचको इन्टरेक्सन जति धेरै राम्रो हुन्छ नि त्यति धेरै हामी प्रडक्ट पनि राम्रो बनाउन सक्छौँ क्या। विद्यार्थी झन् रमाइलो गरी पढ्छन्, पढाइप्रतिको रुचि पनि बढिहाल्छ उनीहरूको, किनकि उनीहरू इन्टरेक्सन गरेर पढिरहेका छन्। र दोस्रो कुरा चाहिँ अलिकति विद्यार्थीहरूको जुन प्लेसमेन्ट हुन्छ नि त्यो राम्रो हुनु पर्यो। विद्यार्थीहरूले कलेजबाट जे कुरा सुविधाहरू जुन अपेक्षा राखेका हुन्छन्, क्यान्टिनको सुविधा, सेक्युरिटीको सुविधा, पढाइको सुविधा, एक्जाम टाइममा टाइममा हुने सुविधा, रिजल्ट पोस्टपोन नहुने सुविधा होइन, त्यस कुराको सुविधा चाहिँ ठ्याक्क मेन्टेन हुनु पर्यो क्या। धेरै पोलिटिक्स हुनु भएन। आफूले निर्धारित गरेको समयमा सबै काम भएपछि, पङ्क्चुअलिटी मेन्टेन गरिसकेपछि विद्यार्थीहरू पनि ओहो यस्तो हुँदो रहेछ विश्वविद्यालयमा पढाइ, हामी पनि जानु पर्यो, हामी पनि पढ्नु पर्यो, मिहिनेत गर्नु पर्यो, अगाडि बढ्नु पर्यो, करियर बनाउनु पर्यो भन्ने कुरा सोचेर अगाडि बढ्न थालिसकेपछि चाहिँ देशको पनि विकास हुन्छ, विद्यार्थीहरूको पनि एउटा भविष्य उज्जवल भइहाल्छ नि त भन्ने ती कुरा चाहिँ विश्वविद्यालय पनि अलिकति सोचिदिनु पर्यो।
अहिले विश्वविद्यालय अध्ययनका लागि नेपाली विद्यार्थीहरू विशेष गरी विदेश जाने खालको एउटा ट्रेन्ड नै चलिराखेको छ। तपाईँलाई पनि थाहा छ, त्यो नजिकबाट हेर्नु भएको छ, तपाईँकै कति साथीहरू गइराखेका पनि होलान्। के ती साथीहरूले साँच्चीकै देशमा समग्र विश्वविद्यालयको सबै विषयमा अझ विशेष गरी इन्जिनियरिङ पढ्नको लागि नेपालमा गुणस्तरीय शिक्षा छैन भन्ठानेर गएका हुन् कि अथवा के हो?
अब नेपालमा गुणस्तरीय शिक्षा बाहिर भन्दा त अब लेभल त अलिकति त्यो फरक हुन्छ, हामीले कुरा त झुटो बोल्नु भएन। तर यति कुरा हामीले के बुझ्नु पर्यो भने यदि हामी सबै मिलेर यहीँ नेपालमा यदि बस्ने हो भनेर नेपालको केही न केही त चेन्ज ल्याउनको लागि त एकजनाले एकजनाले अगाडि बढ्नुपर्छ। अब कुनै न कुनै चेन्जमा, कुनै न कुनै कुरामा चेन्ज ल्याउनको लागि हामी सबै मिलेर पो अगाडि बढ्छ, एकजनाले त हुँदै हुँदैन। त्यही हामी विद्यार्थीहरूमा हुन त हो, के कारणले गर्दाखेरि अब परीक्षाको शैलीको कारणले मात्र नभई यहाँ राजनीतिक कारण जुन हुन्छ नि त्यो राजनीतिक कारणले गर्दाखेरि मात्र मानिसहरू धेरैजसो राजनीतिक कारणले गर्दाखेरि मात्र विदेश गएका हुन् क्या। यहाँ पढाइको जुन शैली छ नि त्यसमा त्यति धेरै नराम्रो कुरा छैन, पढाइ राम्रो छ।
मान्छेको बुझाइमा जस्तो तपाईँ इन्जिनियरिङ पढ्दै हुनुहुन्छ, नेपालको इन्जिनियरिङ शिक्षा खतम भन्ने होइन, जुन आम एउटा एक थरी मान्छेको बुझाइ छ नि, तपाईँ टप गर्नुभएको छ, आफैमा क्षमतावान विद्यार्थी, तपाईँलाई पूर्ण रूपमा भरोसा विश्वास छ नेपालका विश्वविद्यालय कलेजहरूप्रति?
होइन होइन, अहिले त मैले विश्वविद्यालय छिरेको छैन होइन, तर मलाई त्यस्तो लाग्छ कि मानिसहरूको जुन मानसिकता छ नि कि नेपालमा पढाइ राम्रो हुँदैन, नेपालमा प्लेसमेन्ट राम्रो हुँदैन। हुन त प्लेसमेन्टको कुरा त पछि नै कुरा हो,
अभिभावकले समेत सोच्न थालिसके त्यस्तो कुरा।
त्यस्ता कुरा सोचिसकेका छन् भने त्यो कुरामा चाहिँ अलि नेगेटिभ कुरा चाहिँ अलि धेरै बढिसकेको छ क्या। भने त्यो नेगेटिभ कुरा मात्र नसोची अब पोजिटिभ कुरा पनि सुन्नु पऱ्यो नि त। हाम्रो पुल्चोक भनेपछि यति सजिलो क्याम्पस त होइन नि त, ऱ्याङ्किङमा पनि अगाडि छ पुल्चोक क्याम्पस भनेपछि त। त्यसले हामीले कुरा बुझिदिनु पऱ्यो क्या, विद्यार्थीहरूलाई इन्सपायर गर्नु पऱ्यो नेपालमै बसेर काम गर्नको लागि, अनि पो देश बलियो हुन्छ नि। अब सबै अब हाम्रो व्यापार बिजनेस गर्ने मान्छेहरू पनि धेरै माडेहरू छन्, इन्डियातिरका मान्छेहरू पनि छन् धेरै। त्यही कारणले गर्दाखेरि अहिले आर्थिक अवस्था पनि अहिले नेपालको अलिक कमजोर हुँदै गइरहेको छ। हाम्रो जुन आर्थिक स्थिति कमजोर भएको कारणले गर्दा कारण चाहिँ भने हामी नेपालीहरू नै हौँ क्या, हामी चाहिँ काम गर्न रुचाउँदैनौँ, विदेश गएर जान्छौँ अनि विदेशमै सबै पैसाहरू त्यहीँ राखिदिन्छौँ र यता चाहिँ विदेशीहरू आएर हाम्रो सबै पैसाहरू लगिदिन्छन्। त्यसो कारणले गर्दाखेरि आर्थिक अवस्था पनि अलिक कमजोर भइरहेका छन् भने हामीले यो कुरा चाहिँ बुझिदिनु पऱ्यो कि हामी पनि नेपालमै बस्यौँ, नेपालका जुन सामानहरू छ त्यसलाई युटिलाइज गऱ्यौँ, प्राकृतिक रूपमा यति ब्लेस भएको छ नेपाल पनि, ती कुराहरूलाई युटिलाइज गर्दै नेपालमै बसेर नेपालको विकास गर्ने सोच यदि मानिसहरूमा यदि देखा पर्यो भनेपछि नेपाल पनि अहिले जसरी भारत अगाडि बढेको छ नेपाल पनि अगाडि बढ्न सक्ने चाहिँ म सम्भावना देख्छु।
सफलता कसैको माया सद्भावले पाउने कि आफ्नो सङ्घर्ष मेहनतले?
सफलता चाहिँ आफ्नै सङ्घर्षले पाउने हो। अब अलिकति परिवारको माया पनि चाहिन्छ, नचाहिने कुरा होइन, किनकि फ्यामिली ब्याकग्राउन्डले पनि धेरै म्याटर गर्छ। मैले चाहिँ अहिले फ्यामिली ब्याकग्राउन्ड राम्रै थियो, मलाई कुनै पनि प्रेसर थिएन कि तिमीले इन्जिनियरिङ गर्नुपर्छ भने, मैले कुनै प्रेसर थिएन। अब आमा बुबाले के बुझिदिनु पऱ्यो, आफ्नो छोराछोरीको जेमा इन्ट्रेस्ट छ नि त्यसमा संलग्न गराइदिनु पऱ्यो। अब कोही कोही आमा बुबा चाहिँ आफ्नो सपना आफ्नो छोराछोरीमा थोप्छन्, त्यसको कारणले गर्दाखेरि एउटा अर्कै मेन्टल टेन्सन हुन्छ। कोही मान्छे क्रिकेटमा राम्रो होला, कोही मान्छे सिङ्गिङमा राम्रो होला, कोही मान्छे आर्टमा राम्रो होला, त्यो कुरा आमा बुबाले बुझिदिनु पऱ्यो। करियर बनाउने कुरा पढाइले मात्र हुन्छ भनेर आमा बुबाले चाहिँ सोच्नु भएन क्या, किनकि अहिलेको युगमा भनेको ड्रास्टिक चेन्ज, अब ग्लोबलाइजेसन भएको छ नि, अब आर्ट बनाउने मान्छेहरू पनि धेरै राम्रो सेटल भइसकेका छन् भने यो कुरा चाहिँ बुझिदिनु पऱ्यो, इन्सपायर गर्नु पऱ्यो। छोराछोरी जेमा राम्रो छन् नि त्यो कुरामा इन्सपायर गर्नु पऱ्यो, पढाइ पनि लगाउनु पऱ्यो, किनकि त्यो त अभिन्न पार्ट हो एउटा मान्छेको लागि। तर जुन कुरामा आफूलाई बढी इन्ट्रेस्ट छ नि त्यो कुरामा पनि इन्सपायर गरेर आमा बुबाले त्यसमा चाहिँ संलग्न गराइदिनु पऱ्यो क्या।
अबको 5 वर्षमा मनुले आफ्नो इन्जिनियरिङको स्नातक पढाइ सकिसक्नुहुन्छ, त्यतिखेर तपाईँको नाम अगाडि फलानु इन्जिनियर फलानु भन्ने पनि होला। त्यसको 5 वर्षपछि, आजको 10 वर्षपछि तपाईँलाई कुन ठाउँमा देख्न सकिन्छ?
अब अहिले त म कम्प्युटर इन्जिनियरिङ पढ्ने सोचिरहेको छु। अब कम्प्युटर इन्जिनियरिङ सकिसकेपछि IT सेक्टरमा गएर नेपालको जुन अहिले प्रविधिमा अलि बिस्तारै बिस्तारै जुन प्रगति भइरहेको छ नि त्यसलाई अझै ठुलो स्तरमा लगेर अनि प्राविधिक रूपमा नेपाललाई राम्रो सम्पन्न बनाउने ठाउँ चाहिँ म सोचिरहेको छु IT सेक्टरमा गएर होइन। अनि आफ्नो डिफ्रेन्ट डिफ्रेन्ट प्रोजेक्ट्सहरू चाहिँ गर्छु भन्ने जस्तो मलाई लाग्छ। अब पछि गएर त अब हुन त अहिलेसम्म त यही सोचेको छु, पछि गएर केही सपना चेन्ज भएपछि चाहिँ पछि कुरा हुन्छ नि त।
अब नेपालका विश्वविद्यालयमा धेरै तपाईँका सिनियर दाई दिदीहरू पढ्दै हुनुहुन्छ, अझ राम्रो शिक्षा लिने भनेर विदेशका विभिन्न विश्वविद्यालयमा विद्यार्थीको रूपमा अथवा कामदारको रूपमा धेरै नेपालीहरू दाजुभाइ दिदीबहिनीहरू काम गरिराख्नु भएको छ, पढिराख्नु भएको छ। उहाँहरूले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ? अन्त्यमा छोटो।
म चाहिँ यही भन्थेँ कि बरु नेपालमै पढौँ, किनकि मेहनत भनेको विश्वविद्यालय होइन, विद्यार्थीले आफैले गर्नुपर्छ, एउटा इन्भाइरोमेन्ट मात्र हो। सङ्घर्ष जति धेरै सङ्घर्ष हुन्छ नि, मान्छेले जति धेरै सङ्घर्ष गर्छ त्यति धेरै नै पछि फल पाउँछ। यो कुरा चाहिँ बुझिदिनु पर्यो। नेपालमै बसौँ या आफ्नै देशमा बसौँ होइन, आफ्नै देशमा बसेर देशको लागि केही काम गरौँ, देशको स्थितिलाई सुधारौँ, विदेश नगएर आफ्नो देशको पैसा विदेशमा नराखौँ, यतै बसौँ, यतै पढौँ होइन। र अगाडि गएर नेपाल हामी सबै मिलेर यदि बस्ने हो भनेपछि नेपाल पनि सम्पन्न देश हुनसक्छ भन्ने म कुरा यहाँ तपाईँलाई भन्न चाहन्छु।
मनु शरण कुमार, तपाईँलाई आगामी दिनमा अझ धेरै सफलताको शुभकामना छ। तपाईँको यो असाध्यै महत्त्वपूर्ण समय, तपाईँका कुरा, अनुभव, आगामी योजना, यसको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद सर।
दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।